हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म चाहिँ आज बाहिर गएर आएको, एकछिन सानो काम थियो अनि आउँदा आउँदै ढिला भइसक्यो। अनि कति दिन भइसक्यो कि मोमो खाएको छैन, एकदम मोमोको क्रेभिङ भएर चाहिँ एकदमै टायर्ड पनि भएको छ होइन, तर एकदम क्रेभिङ पनि भएको छ। त्यही भएर म फेरि कस्तो छु भने नि, मलाई अलिकति क्रेभिङ हुने बित्तिकै मलाई गर्नै पर्छ कि खानै पर्छ, त्यो एउटा बानी चाहिँ मेरो अलिकति नराम्रो छ होइन। त्यही भएर चाहिँ म बनाउन गइरहेको छु। हजुरहरूले पहिल्यै हेरिसक्नु भएको छ म कसरी बनाउँछु भनेर होइन। मेरो चाहिँ यहाँ चाहिँ मोमोको अचार रेडी हुँदैछ होइन। अनि मैले चाहिँ प्रेसर कुकरमा किन पकाएको भनेर सोच्नुहुन्छ होला। मेरो यो चाहिँ प्रेसर कुकर अलरेडी युज भइसकेको थियो नि त, अनि फेरि अर्को भाँडा किन जुठो पार्नु भनेर चाहिँ मैले यसैमा चाहिँ अचार बनाउन लागिरहेको छु। मेरो चाहिँ यहाँ मोमोको तयारी हुँदैछ। यहाँ चाहिँ किमा मैले चाहिँ प्याज चाहिँ काटेर राखिसकेको छु, मोमो मसला पनि हालिसकेँ। अब चाहिँ यसमा चाहिँ अलिकति बन्दा मिक्स गर्छु। अलिकति बन्दा मिक्स गऱ्यो भने चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ मेरो अचार पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ म सेलाउन राखेको छु। अब चाहिँ यो सेलिसकेपछि मात्र मिक्सर ग्राइन्डर गर्छु। बन्दालाई पनि मसिनो पारेर काट्नुपर्ने हुन्छ। यहाँ बन्दालाई पनि मसिनो पारेर काट्नुपर्ने हुन्छ। अब योभन्दा मसिनो पार्न सक्नुहुन्छ भने ठिकै छ होइन। म चाहिँ योभन्दा मसिनो पार्न म सक्दिनँ, यतिको चाहिँ मैले पारेँ। मलाई धेरै मसिनो पनि मन लाग्दैन, त्यही भएर चाहिँ यतिको बनाएको छु। ल यहाँ चाहिँ किमा रेडी भइसकेको छ। यसमा चाहिँ मैले प्याज, बन्दा अनि मोमो मसला अनि अलिकति चाहिँ अदुवा कुटेर मैले हालेको छु। अरू केही पनि हालेको छुइनँ, अनि थोरै तेल हालेको छु। मैले चाहिँ डल्ला पार्न सुरु गरिसकेँ अनि यहाँनिर बेलिसकेको छु। अब बनाउँछु। दुईजनालाई चाहिँ धेरै चाहिँदैन, एकदमै धेरै गरिरहनु पर्दैन, त्यही भएर चाहिँ अलिअलि गर्दैछु। ल मेरो चाहिँ एक भाँडा चाहिँ रेडी भइसक्यो। यो चाहिँ फ्राई गरिदिनु भन्छ छ, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले स्टिम गर्न राखेँ। यो पालि चाहिँ मैले ठुल्ठुलो बनाएको छु। मलाई एकदमै अल्छी लाग्यो कि खुट्टा पनि दुख्यो, अनि मैले चाहिँ बरु ठुल्ठुलो बनाउँछु भनेर सानसानो चाहिँ एक भाँडा मात्रै बनाएँ र ठुल्ठुलो चाहिँ अब आखिरमा खाना नै हो होइन, त्यही भएर चाहिँ मैले ठुल्ठुलो बनाएको छु। यो चाहिँ मैले फ्राई गर्न लागेको छु। तेल चाहिँ अलिक बढी नै तातेछ, एकछिन सेलाओस्। ल अब चाहिँ यो चाहिँ मैले फ्राई गर्दैछु। ल गाइस मेरो चाहिँ फ्राई मोमो, ल गाइस अब चाहिँ फ्राई मोमो रेडी भइसकेको छ। ल गाइस यो चाहिँ फिफाको रेडी भयो अनि यो पनि खाइसिन्छ। ल गाइस अब चाहिँ यो रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यसको मुकबाङ गर्न जाँदैछु। रेडी भइसकेको छ मोमो। यो चाहिँ फिफाको पनि हो, मेरो होइन। यो स्पेसली चाहिँ यो फिफाले बनाउनु भनेको भएर चाहिँ यहाँ फिफाले पनि खाइसिन्छ निकालेर। ल अब चाहिँ मैले सेलाइसकेको छ। आज अर्को क्यामेराले पनि धोका दियो, धोका दियो भन्दाखेरि भिडियो सुट गर्दा गर्दै ब्याट्री सिद्धियो। अनि यो चाहिँ फिफाको क्यामेराले गरिराखेको छु मैले। फिफा उता खाँदै खाइसिन्छ। ल बुढा यो खाइछु है निकालेर। ल चियर्स चियर्स, ल चियर्स गरेँ मैले चाहिँ फिफासँग। अझ चाहिँ मैले सानो सानो मोमो बनाइनँ क्या, ठुल्ठुलो बनाएको छिटो हुन्छ भनेर। खुट्टा दुखिसकेको, मिठो भएछ है, मिठो भएछ। ल अचार चाहिँ ल्याउनै बिर्सेछु मैले।
पिरो भयो।
Garden salt.
अघि त कस्तो अचार चाख्दा पिरो जस्तो लाग्यो क्या, ठिकै छ त, कागती हालेर होला। सिउ सिउ गर्दै खाँदै उयो पनि चाखी छु न, चाखी छु होइन, खाइछु, हजुरकै लागि बनाइदिएको मैले। तातो मिठो भएको फ्राई पनि तातो के। तर मोमो नखाएको कति भएको थियो बुढा? तिहारदेखि खाएकै थिएन क्यारे। तिहार अघि खाएको हो, त्यसपछि लक्ष्मी पूजा भन्यो के भन्यो खानै पाएको थिएन। एकादशी भन्यो के भन्यो, अनि अहिले चाहिँ आज चाहिँ खान मन लागेको भएर चाहिँ सानो सानोभन्दा ठुलै सजिलो हो, खान पनि सजिलो, पकाउनु पनि सजिलो। अन्त यो कति पानी परेको आमामामा हात देखि। हजुरको अचार छ? यसरी फोन गरेको थियो, तल घरमा पनि मोमो पकाउँदैछ। पिरो चाहिँ बब्बाल भएछ, मिठो खाले पिरो के।
खाने स्टिम मोमो यो सुन। अब जाडो महिनामा चाहिँ हाम्रो घरमा चाहिँ धेरै जसो मोमो पाक्छ। बुढा हजुरलाई मन पर्दैन थियो है पहिला मोमो, अहिले त खाएको नि त है। मिठो नपकाएर होला नि त अरूले, जपाइतीको खाइथिएन नि त बुढा। फिफा मोमो नखाने मान्छे नि असल मोमो खान थालिसकेको छ। खाउँ भने पनि नाइ भन्छिन, नभए त पहिला त चारवटा पाँचवटा म एक्लो बनाएर खान्थेँ। ल गाइस, अब चाहिँ पेट टुन्न भयो, त्यही भएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउनु पर्छ। यो खायो भने चाहिँ म यहीँनिर ढलिदिन्छु फेरि होइन। खुट्टा पनि दुख्यो, थकाइ पनि लाग्यो एकदमै धेरै। अब लास्ट यो एकछिनमा खान्छु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।